प्रतिनिधि सभाको जारी कार्यकाल सकिने लाग्दा सांसदहरूले समसामयिक विषयमा धारणा राखेका छन्। केहीले आफ्नो कार्यकालबारे समीक्षा गर्दै आगामी निर्वाचनबाट विजयी भएर आउनेलाई कार्यकाल सफलताको शुभकामना पनि दिएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसद कमला रोकाले उत्तर गंगा जलाशय आयोजनालाई ढोरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गरेकी छिन्। पानीको बहाव बग्नेतिर नै आयोजनालाई अगाडि बढाउनु पर्ने बताउँदै रोकाले ढोरपाटन आरक्षणमा नेपाली सेनाले नियम कानुनलाई मिचेर स्थानीय जनतालाई दुःख दिएको आरोप लगाएकी छिन्।
सम्माननीय सभामुख महोदय, रुकुम पूर्वको यो उत्तर गङ्गा जुन जल आयोजना जलाशय आयोजना छ 828 मेगावाटको, यो हामीले बारम्बार यसको विषयमा कुरा उठाएका छौँ। सुन्दर ढोरपाटन जो प्राकृतिक हिसाबले यसलाई नबिगारेर जुन पानीको बहाव बग्नेतिर यसको आयोजना अगाडि बढाउनु पर्छ भनेर हामीले रुकुम पूर्वको जनता र स्वयं ढोरपाटनका जनताले बारम्बार यो विषयलाई अगाडि बढाइराखेको छ। त्यसो हुँदाखेरि त्यो रणनैतिक महत्त्वको जुन पानीको बहाव बग्नेतिर यो आयोजनालाई अगाडि बढाउनको निम्ति म विशेष सम्बन्धित मन्त्रालयलाई यसको
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
अध्ययन अनुगमन कसरी अगाडि बढेको छ, यो अगाडि छिटो भन्दा छिटो पानीको बहाव बग्नेतिर अगाडि बढोस् भन्न म चाहन्छु। दोस्रो कुरा, ढोरपाटन आरक्षण जो रुकुम पूर्वमा जहाँ 65% भूभाग ओगटेको ढोरपाटन आरक्षण छ, जहाँ हामीले त्यसलाई पुरानो नियम कानुनलाई जसरी पुरानो नियम कानुनलाई पुनः सीमाङ्कन गर्ने भन्ने कुरा हामीले बारम्बार त्यो कुरा पनि सम्बन्धित मन्त्रालयमा हामीले राखेका थियौँ र संविधानले निर्देश गरेको अनुसार जल, जमिन र जङ्गल स्थानीय जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति र त्यहाँको जुन ढोरपाटन आरक्षणमा अहिले नेपाली सेनाले त्यो नियम कानुनलाई मिचेर त्यहाँको जनतालाई बारम्बार सताएको पनि म यहाँ सम्माननीय जुन यो हाउसमा म जानकारी गराउन चाहन्छु र यसको विषयलाई म अगाडि बढाउन म चाहन्छु।
सांसद नारायण मरासिनीले सिद्धार्थ राजमार्ग अन्तर्गतको पोखरा बुटवल सुनौली खण्डको स्तर उन्नति गर्न माग गरेका छन्। स्याङ्जा पोखरा सडक अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने भन्दै मरासिनीले ढुङ्गा खस्न नदिने प्रबन्ध गर्न आवश्यक रहेको धारणा राखेका छन्।
सम्माननीय सभामुख महोदय, पोखराबाट बुटवल हुँदै सुनौली जोडिने सिद्धार्थ राजमार्ग देशको अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। भारतबाट हजारौँ सवारी साधनहरू गौतम बुद्धको जन्मस्थान लुम्बिनी हुँदै सुन्दर पर्यटकीय नगरी पोखरामा प्रत्येक दिन आउने गर्छन्। बाटो साँघुरो र अनगिन्ती घुम्तीहरू भएको हुनाले यो राजमार्गको स्तरोन्नति अति नै आवश्यक छ। तसर्थ डेडिकेटेड टु लेनको रूपमा यसको स्तरोन्नति गरियोस्। त्यसरी नै सभामुख महोदय, यही राजमार्गको स्याङ्जा पोखरा खण्ड अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने हुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। समग्रमा भन्नुपर्दा त्यहाँको स्थिति अत्यन्तै गम्भीर छ, भयावह छ। तसर्थ राजमार्गमा ढुङ्गा खस्न नदिने प्रबन्ध गरिनु अत्यन्त आवश्यक छ र त्यहाँ बायो इन्जिनियरिङ टेक्निकको प्रयोग गरेर सेल्डिङ गरिनु जरुरी छ। त्यसरी नै त्यो प्रभावित क्षेत्रको सडक पनि अति नै बिग्रेको छ। त्यसो भएको हुनाले त्यसलाई कालोपत्रे गर्नु पनि अपरिहार्य छ। त्यसो भएको हुनाले यो समस्या समाधानको लागि सम्बन्धित निकायको मैले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेकाले समस्या समाधान गर्न माग गरेका छन्।
सभामुख महोदय, अस्पताल र विद्यालय कलेजको नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीहरूको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। यसबारे सम्बन्धित मन्त्रीज्यूलाई सभामुख महोदयबाट के कस्तो प्रविधि त्यहाँ राख्नुपर्ने हो, जनताको सेवाको निम्ति, विद्यार्थीको सेवाको निम्ति, बिरामीको सेवाको निम्ति बन्दोबस्तको लागि, निर्देशनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, विश्व सुरक्षा अगुवाई, नाटो, क्वाड, औकस, पाँच आँखा, आइपिएस, एमसिसी सम्झौता, एसपिपी जस्तै सैन्य मोर्चा होइनन्। संयुक्त राज्य अमेरिकी नेतृत्वको पुरानो विश्व सुरक्षा व्यवस्थाले विश्वमा द्वन्द्व, विनाश तथा युद्ध मात्रै निम्त्यायो। संयुक्त राज्य अमेरिकाले विश्वमा सधैँ एक ध्रुव र प्रभुत्वको वकालत गर्यो र अभ्यास गर्यो। त्यसको विपरीत बहुध्रुव तथा बहुपक्षीयता, विश्व शान्ति, सुरक्षा तथा स्थायित्वको लागि साझा अगुवाई एवं सहकार्य आदि उद्देश्यका साथ गत अप्रिल 18 देखि 21 सम्म चलेको बोआओ सम्मेलन भिडियो कन्फरेन्समा चिनिया राष्ट्रपति सी जिनपिङद्वारा विश्व सुरक्षा अगुवाई जीएसआई प्रस्तावित गर्यो। हरेक देश तथा महादेशले आफ्नो निर्णय आफै लिन स्वतन्त्र रहेको र सैन्य हस्तक्षेप अस्वीकार्य रहेको जीएसआईको अवधारणालाई सैन्य मोर्चाको रूपमा हामीले बुझ्नुहुन्न र कसैले यसरी बुझ्नुभएको छ भने त्यो भ्रम हटाउनु जरुरी छ।
सांसद खेमप्रसाद लोहनीले बुढी गण्डकी जलाशययुक्त जलविद्युत परियोजनाको क्षतिपूर्ति र मुआब्जा हालसम्म नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
सम्मान्य सभामुखज्यू, धादिङ र गोर्खा जिल्लाको बीचमा पर्ने बुढीगण्डकी जलाशययुक्त जलविद्युत परियोजना 1200 मेगावाटको छ। सो परियोजनाको क्षतिपूर्ति र मुआवजाको कार्य अझै पनि बाँकी छ। जनताहरूको पुनर्वास पुनर्स्थापनाको काम अझै बाँकी छ, सुरुवात नै भएको छैन। र यो पुस्तौँदेखि सयौँ वर्ष अगाडिदेखि जनताहरूले उपभोग गर्दै आइरहेको दर्ताको प्रक्रियामा रहेको जमिनको क्षतिपूर्ति पाएको छैन। त्यो दर्ताको प्रक्रियामा रहेको जनताले उपभोग गरिरहेको जमिनको क्षतिपूर्ति र त्यहाँ बनेका संरचनाहरूको क्षतिपूर्ति, मुआवजा र क्षतिपूर्ति जनताले पाउन सकोस्, पुनर्स्थापनाको व्यवस्था होस्, सरकारको ध्यानाकर्षणको लागि म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। भूकम्पले क्षतिग्रस्त भवनहरूको, निजी भवनहरूको पुनर्निर्माणको पुनरावेदन कार्यालय बनेको छ। पुनर्निर्माण कार्यालय खारेज भएर पुनरावेदन कार्यालय छ। त्यो कार्यालयको अब 2 महिना मात्रै कार्यकाल बाँकी छ। 40,000 भन्दा बढी केसहरू चाहिँ बाँकी छ त्यो फैसला गर्नको लागि। त्यसकारण त्यो 40,000 भूकम्प पीडितहरूको केसको फैसला टुङ्गो लाग्ने गरी त्यो व्यवस्था सरकारले मिलाओस् या त्यो पुनरावेदन कार्यालयको म्याद अगाडि बढाओस्। र धादिङ जिल्लाको खास गरी उत्तरी क्षेत्रको लाइफलाइन धादिङ बेसी साङकोच तिप्लिङ सोमदाङ सडक यो बर्सातको समय र सरकारको ध्यान कम गएको, बजेट कम भएको कारणले त्यो सडक अत्यन्तै अलपत्र छ। त्यहाँ झन्डै जिल्लाको आधाभन्दा बढी जनताले त्यो सडकबाट सेवा लिने गरिरहेका छन्। अहिले यो बर्सातको मौसममा हिँड्नु परिरहेको छ। त्यो सडक त्यसको चाहिँ यथाशीघ्र निर्माण हुने, धादिङ बेसी सुनौला बजार फोस्रेटार सडकको निर्माण हुने, धादिङ बेसी सल्यानटार बसेरी लापा सडक, यो यी सबै उत्तरी क्षेत्रलाई, धादिङको उत्तरी क्षेत्रलाई चाहिँ सेवा दिने सडकहरू हुन्। ती सडकहरूको निर्माणको लागि सरकारको विशेष ध्यान जाओस्। म सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सांसद गजेन्द्र बहादुर महतले राराको निकुञ्जलाई हटाएर मानिसको बसोबास गराउनु पर्ने बताउँदै निकुञ्जलाई मुगुको पूर्वतिर सारेर त्यहाँ मानिसलाई बसोबास र व्यवसाय गर्न दिनपर्ने माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, जाँदा जाँदै कर्णालीको एउटा प्रमुख समस्याबारेमा बोल्दैछु। म केही दिन अगाडि मात्रै धारातालमा जाने अवसर मिलेको थियो। अब योभन्दा अगाडिको निकुञ्ज बनाएको छ सभामुख महोदय। अब त्यहाँ निकुञ्ज बनाएर दुई चार हजार बँदेल पालिया होलान्, दुई चारवटा अरू मृग पालिया होलान्। अब त्यो निकुञ्जलाई हटाएर त्यो मान्छेको बसोबास राख्नु पर्यो, त्यो निकुञ्जलाई पूर्वतिर लानु पर्यो, त्यहाँको जनताको आवाज सभामुख महोदय। किनभने त्यहाँ पुरै सिङ्गो कर्णालीलाई पाल्न सक्ने धाराले अब दुई चार हजार बँदेल पालेर हुँदैन सभामुख महोदय। अब आउने सरकारले, आउने यो सदनले एक्का राखोस्, कर्णालीको त्यो धारा निकुञ्जलाई पूर्व मुहुको पूर्वतिर सारोस् र धारा निकुञ्जलाई त्यहाँ मान्छेको आबादी हुने, मान्छेको बसोबास गर्ने, मान्छेहरूले व्यवसाय गर्ने, त्यहाँ 5 लाखदेखि 10 लाख मान्छेहरूले रोजीरोटी पाउँछन्, रोजगार पाउनेछन् सभामुख महोदय। मैले यही कुरा यहाँहरूलाई भविष्यमा यहाँहरूको ध्यान जाओस् भन्दै मेरो बिदा हुन्छु। हस्, धन्यवाद।
सांसद डिला सङ्ग्रौला पन्तले आगामी निर्वाचनमा जितेर आउनेहरूले जनताको पीर मर्का र राष्ट्रको वृहत हितलाई ध्यानमा राखेर काम गर्न आग्रह गरेकी छन्। संसदको कार्यकालमा आफूहरूले उठाएका कुराहरू कार्यान्वयन भए नभएको जनताले मूल्याङ्कन गर्ने उनको भनाइ थियो।
गएको झन्डै 5 वर्षदेखि यो सम्मानित सदनको सदस्यको रूपमा प्रतिनिधि सभाको काम कारबाहीमा सहभागी हुन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु। मैले कैयौँ कुरा सिक्ने मौका पाएँ, जनताका दैनिक सवालहरू उठाउने मौका पाएँ, जुनसुकै दल र विचारधाराका भए पनि धेरै मित्र बनाए। अलि दुःख पनि लाग्छ सम्झेर ल्याउँदा दुई दुई पटक जनताको प्रतिनिधित्वको थलो प्रतिनिधि सभालाई समय अभावै भङ्ग गर्ने प्रयास पनि गरियो, तर संवैधानिक चेक एन्ड ब्यालेन्सको पद्धतिले गर्दा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गर्न पाएको छ। संविधानत हामी निर्वाचनमा जाँदैछौँ, यो सुखद पक्ष हो। म यस बेला हाम्रा प्रिय नेता जननायक बीपी कोइरालालाई सम्झन चाहन्छु। एकजना पत्रकारले एकपटक उहाँलाई सोधे, तपाईँ आफूलाई नेपाली जनताले कसरी सम्झनुहुन्छ भन्ने चाहनुहुन्छ? बीपीले भन्नुभयो, मैले जनताको घाँटीमा अट्केर बसेको कुरालाई सार्वजनिक गर्ने प्रयास गरे, त्यही रूपमा मलाई सम्झनु भए हुन्छ भन्नुभएको थियो। गएको 5 वर्षमा जनताले घाँटीसम्म आएर अड्केको कुरालाई हामीले कुन हदसम्म यो सदनमा उजागर गर्न सक्यौँ, इतिहासले अवश्य मूल्याङ्कन गर्ने नै छ।